त्यसकारण पत्रकारहरूको शान्तिपूर्ण विरोधलाई अगाडि बढाउँदै खास गरी सरकारले टेबलमा पुगेको हाम्रा मागहरू आजै, भोलि नै, भरे नै र तत्कालै पत्रकार महासंघ र सरकारवालाहरूलाई बोलाएर सम्बोधन गर्नुपर्छ र त्यसकै लागि यो हाम्रो दबाब हो। यो कुनै मन्त्रीको जागिर खोज्न या सरकारको विरोध होइन, हाम्रो अधिकारको रक्षाको कुरा छ। त्यसमा त्यो खालको प्रावधानहरू छ। त्यसकारण हामी हाम्रो एसोसिएट शाखाहरूको तर्फबाट विकास कार्की हुनुहुन्छ, फोटो पिजी
धेरैजसो गरेर फोटो र कार्टुनलाई पार्ने गरेको छु। यो विषयमा हामीले धेरै आवाज उठाएका छौँ। सँगसँगै हाम्रो यो मागको सँगसँगै पत्रकार महासङ्घै चाहिँ यो ऐनको लागि संशोधनको लागि चाहिँ यसले आग्रह गरेको अवस्थामा आज हामीले साङ्केतिक विरोध प्रदर्शन गरिरहेका छौँ। ठुलो फोरममा हाम्रो यो सायद आज अन्तिम यो पहिलो चरणको अन्तिममा चाहिँ हामीहरू छौँ।
भन्नुभएको छ। अब हामी हाम्रा देशभर 77वटा शाखाहरू छन्, ती शाखामध्ये सबभन्दा बलियो शाखा काठमाडौँ शाखा छ। त्यहाँ जिल्ला शाखाहरूको
धन्यवाद रामप्रसादजी यो मौकाका लागि। नेपाल पत्रकार महासङ्घका आदरणीय अध्यक्षज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, अन्य वरिष्ठ पत्रकारज्यूहरू र यो सङ्घर्षको मैदानमा भेला हुनुभएका तमाम आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्लाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। साथीहरू, हामी अहिले सङ्घर्षको मैदानमा छौँ। यो विडम्बनाको कुरा हो, किनभने हामीले लोकतन्त्र पनि ल्यायौँ, पत्रकारहरूले प्रेसको तर्फबाट निरङ्कुशताको विरुद्ध लडेर अगुवाई गरेर गणतन्त्र पनि आयो। तर अहिले यो गणतान्त्रिक सरकार बनिसकेपछि हामी प्रेस स्वतन्त्रता, केवल प्रेस स्वतन्त्रताको लागि यसरी आफ्नो क्यामेरा, कलम र डायरीहरू सडकमा थन्क्याएर आन्दोलनमा लाग्नु परिरहेको छ। यो विडम्बनाको कुरा हो। प्रजातन्त्रको स्थापनापछि 47 सालमा जुन खालको संविधान बनेको थियो त्यसले बरु प्रेस स्वतन्त्रताको लागि धेरै अवसरहरू दिएको थियो, सूचनाको हक दिएको थियो। तर कालखण्ड र समयको विकासक्रमसँगै नियोजित रूपमा सञ्चार क्षेत्रमाथि, पत्रकारहरूमाथि विभिन्न डर त्रास देखाएर पत्रकारितालाई चाहिँ जिम्मेवार, मर्यादित र व्यवस्थित पार्नुपर्ने ठाउँमा त्रास देखाएर फेरि निरङ्कुशतातिर धकेल्ने र हाम्रो कलमहरू भुत्ते बनाउने षड्यन्त्र हुँदैछ। त्यसकारण हाम्रो खबरदारी जारी छ र यो हाम्रो कुनै पनि यो हामी ठुलो आन्दोलनमा गइसकेका छैनौँ। अहिले हामीले देशैभरिबाट एउटा साङ्केतिक रूपमा 77 जिल्ला शाखा र प्रदेश शाखाहरूले सिडिओ मार्फत यो विषयमा हाम्रो अब्जेक्सन हो, यो चाहिँ सच्याउन पहल गरियोस् भनेर ध्यानाकर्षण मात्रै गरायौँ र पत्रकार महासङ्घको केन्द्रले मन्त्री, सञ्चार मन्त्री, कानुन मन्त्री, सभामुख लगायतलाई यो हाम्रो कुरा व्यवस्थित, मर्यादित र शान्त र शालीनपूर्ण ढङ्गले राख्ने काम मात्रै गरेको छ। म शिष्ट र सभ्य भाषामा भन्न चाहन्छु, हामी उग्र हुन जरुरी पनि छैन र पत्रकारले राखेको कुराहरूमा धेरै अर्थ र महत्त्व हुन्छ। त्यसकारण सरकारले यो कुरा सुनोस्, किनभने सरकार नै हो कार्यकारी प्रमुख, कार्यकारी निकाय। हाम्रो जुन संशोधनको मागहरू हामीले राखेका छौँ, यो मागहरू सरकारले संशोधनको रूपमा लगेर सदनबाट पारित गरेर पुनः पुरानै अवस्थामा फर्कायो भने हामी सरकारलाई स्वागत पनि गर्छौँ र धन्यवाद पनि दिन्छौँ। सँगै यो कुरोलाई कुनै राजनीति गर्न पनि जरुरी छैन र राजनीति गर्न चाहेको पनि होइन। केवल प्रेस स्वतन्त्रता चाहिँ जुनसुकै राजनीतिभन्दा पनि माथि हुन्छ र पत्रकार प्रेस फ्रिडम भएन भने यो पत्रकारिता रहँदैन।
लागि सुझाव दिएका हौँ भनेर उहाँ जानुभएको छ। अब म शाखाहरूको तर्फबाट, खास गरी प्रतिष्ठान शाखाको तर्फबाट एभिन्युज टेलिभिजनका अध्यक्ष, टेलिभिजन शाखाका अध्यक्ष बीबी बस्नेतलाई अनुरोध गर्दछु।
धन्यवाद। म लामो कुरा भन्न चाहदिनँ। कुनै पनि देशमा प्रेसमा प्रतिनिधित्व गर्नेहरू सरकारको टिम गन्ती गरेका छौँ। अब महासङ्घमा आबद्ध भएका 13,000 चाहन्छन् साथीहरू, अब सडकमा उत्रिनु पर्यो गोलबन्द भएर भन्ने आह्वान गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
प्रतिष्ठान सबै समग्र एसोसिएट सबै साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजको यो एउटा अभियानमा ऋषि धमला नेपाल पत्रकार महासङ्घको यो अभियानमा प्रतिबद्धता व्यक्त गर्नको लागि र प्रतिबद्धता जाहेर गर्नको लागि म उपस्थित भएको छु र नेपाल पत्रकार महासंघले सुरु गरेको जस्तो सुकै आन्दोलनलाई पनि ऋषि धमलाको पूर्ण सहयोग र समर्थन रहने उद्घोष पनि म गर्न चाहन्छु। समस्या पर्यो भने त्यसमा ऋषि धमला तपाईँहरूसँगै रहने प्रण गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
नेपाल पत्रकार महासंघका सचिव रामप्रसाद दाहालज्यू, नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यज्यू, नेपाल पत्रकार महासंघका केन्द्रीय प्रतिनिधिज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, फोटो पत्रकार साथीहरू, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, जसरी यहाँ सबै सङ्घ संस्था लगायत सम्पूर्ण पत्रकार जगत आज आन्दोलित रूपमा सडकमा उत्रिनु परेको छ, त्यसको हामी भर्त्सना गर्छौँ र लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि आज बानेश्वरको चोकमा धाउनु पर्ने जुन विडम्बना हामीमा आइपरेको परेको छ, त्यसमा सबैले सामना गर्नुपर्छ भन्ने मलाई लाग्छ। लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाज यो नेपाल पत्रकार महासङ्घको आन्दोलनमा साथ र सहयोग रहनेछ र अहिले जुन मुलुकी ऐन भाद्र 1 गतेदेखि सरकारले लागू गरेको छ, त्यो ऐनको विरुद्ध लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाज सडकमा, सदनमा, जुनसुकै ठाउँमा पनि तपाईँहरूको साथ रहनेछ र यो ऐनको विरुद्धमा कलम चलाउने र कलम बन्द गर्ने जुन प्रयास भएका छन्, जुनसुकै सरकारले ल्याओस्, सरकार अन्धो हुन्छ, त्यो सरकारलाई हामीले चाहिँ अन्धोबाट बचाउनुपर्छ। सरकार अन्धो भएको बेला हामीले यो आवाज बुलन्द गर्नुपर्छ। त्यस कारणले नेपालका 13,000 पत्रकारहरूको संस्था नेपाल पत्रकार महासङ्घ जुनले लिडिङ गरिरहेछ, नेपाल पत्रकार महासङ्घको छातामुनि हामी आज आएर बोलिरहेका छौँ।
मोहन सिंहजीलाई अनुरोध गर्दछु।
ज्यू एवं पत्रकार साथीहरू, बडो दुःखद स्थिति हो। आज हामी यहाँ आफ्नो स्वतन्त्रताको लागि आवाज उठाउनु परेको छ। हाम्रो काम ती आवाजहरूलाई उठाउने हो जसले आवाज आफ्नो उठाउन सक्दैन। त्यसको लागि आज हामी कलम उठाउने अगाडि बढेका हौँ। तर आफ्नो अधिकार आज खोज्ने बेला आएको छ। हाम्रो अधिकार अपहरण भएको छ। ए अपहरणकारी हो, यहाँबाट सुन, त जहाँ छस् त्यहाँबाट निकालेर तँलाई अपहरण गर्ने क्षमता राख्नेलाई हामीले हटाएका हौँ, ती राजालाई हामीले हटाएका हौँ र तँलाई आज त्यो गद्दीमा बसाएका हौँ। हाम्रो अधिकार अपहरण गर्नलाई होइन, सबैलाई अधिकार दिनलाई हो। तर पत्रकारको अधिकार आज अपहरण गर्दा म भन्छु, म पत्रकार साथीहरू भन्छ, तँलाई एकचोटि साङ्केतिक सङ्केत दिएका हौँ कि हामी विरोधमा छौँ, तर सुनिनस् भने त त्यो गद्दीमा बस्ने छैनस् र पत्रकारहरूले त्यो दिनलाई हेर्नु नपरोस् भन्ने चाहेको छ।
वातावरण पत्रकार समूहका अध्यक्ष अर्जुन ढकालजी।
नमस्कार अध्यक्षज्यू र अरू विभिन्न पेसागत संगठन पत्रकार सङ्घका साथीहरू, पत्रकार साथीहरू, जुन पछिल्लो भाद्र 1 गते लागू हुने गरी मुलुकी ऐनमा जुन संशोधन गरियो अथवा आएको सन्दर्भमा जुन प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जुन सङ्कुचित गर्ने या कुण्ठित गर्ने काम गरियो, त्यसको लागि नेपाल वातावरण पत्रकार समूह चाहिँ यहाँ हाम्रो सबै पत्रकार साथीहरूको यस विरोधमा चाहिँ समर्थन जनाउन चाहन्छ। वास्तवमा यसले समाजलाई अग्रगामी बनाउनुभन्दा यसले चाहिँ अझै पुनर्गामी या कुण्ठित बनाउने काम गरेको छ।
महासङ्घका सचिव रामजी दाहालजी धेरै धेरै धन्यवाद। नेपाल पत्रकार महासङ्घले आयोजना गरेको यो कार्यक्रमका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका पदाधिकारी साथीहरू र यो विरोध कार्यक्रममा आउनुभएका सबै सञ्चारकर्मी पत्रकार मित्र सबै साथीहरूमा नेपाल प्रेस युनियनको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। जय नेपाल। हामी अघि म पोखराबाट भर्खरै यहाँ आइपुगेको छु यही कार्यक्रमका लागि मात्रै। आउँदा आउँदै महासचिवज्यूको एउटा अभिव्यक्ति सुन्दै थिएँ, पत्रकारलाई सडकमा नजान चेतावनी दिएको छ। चेतावनी दिँदै गर्दा पत्रकारको सानो उपस्थिति यो भर्खरो भनौँ यहाँ आइपुगेको छ। यो उपस्थिति सडकमा आइसकेको यो सङ्केत सम्भवतः यहाँबाट 500 मिटर परको सिंहदरबारले बुझ्न जरुरी छ। यतिखेर पत्रकारहरू सडकमा आइसकेका छन्। यो सडकमा आइसकेको पत्रकारहरूको यो आवाजलाई अब नसुन्ने हो र नजरअन्दाज गर्ने हो भने नेपाल पत्रकार महासङ्घले नेतृत्व गरिरहेको यो प्रदर्शन अब सिंहदरबारको गेटहरूको वरिपरि हुन सक्छ। त्यो बेलामा अहिलेको भन्दा बढी सशक्त र चर्को प्रतिरोध नेपालको पत्रकारहरूको तर्फबाट सरकारले बेहोर्नु पर्ने हुन सक्छ।
पर्ने स्थिति छ, त्यसो म उहाँलाई आफ्नो भनाइ राखिदिनु।
यस नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू, महासचिवज्यू र पत्रकार महासंघका सम्पूर्ण पदाधिकारी साथीहरू, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरू र यो स्वतन्त्रताको लडाइँमा सडकमा आइपुग्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो अभिवादन, नमस्कार। साथीहरू, आज मलाई अत्यन्त दुःख लागेको छ, जसले पञ्चायत व्यवस्थाको विरोध गरे आज उनीहरूले नै पञ्चायती पचाउँदै जसरी पञ्चायतका पालामा समाचार लेखे बापत पत्रकारहरूले थुनिनु पर्थ्यो, अहिले त्यही पञ्चायती शैली अपनाएको देख्दा अत्यन्त दुःख लागेको छ।
सागर श्रेष्ठजी, सागर।
नमस्कार। नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष र विभिन्न सङ्घ संस्थाबाट यो ब्यानरसहित उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा जुझारो अभिवादन। सरकारले अहिले जुन प्रकारले प्रेस स्वतन्त्रतामाथि हनन गरिरहेको छ, यहाँ मात्र नभएर अमेरिकामा होस् या भारतमा नरेन्द्र।
व्यक्तित्वले खुट्टा कमाएर बिचै प्रपञ्च गर्छ भने उहाँहरूलाई पनि ठिक लाउन हामी तयार भएर बस्छौँ। धन्यवाद।
आदरणीय नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष लगायत उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, भदौ 1 गतेबाट लागू भएको जुन आचार संहिता छ यसको बारेमा हाम्रा पूर्ववक्ता साथीहरूले यहाँहरूलाई अवगतै गराइसक्नुभयो। भर्खरै मन्त्रीज्यूसँग भएका वार्ता समेत यहाँहरूलाई अवगत गराउनुभयो। म धेरै लामो बोल्ने तर्फमा छैन, तर हामी फोटो पत्रकारहरू र क्यामेरा पर्सनहरू हिजो जनआन्दोलन जनयुद्धमा यिनै चोकमा ज्याकेट लगाएर, कार्ड घुमाएर, क्यामेरा बोकेर जसरी प्रेस स्वतन्त्रताको लागि अगाडि आउँथ्यौँ, जुन सरकार र प्रतिपक्षमा भएका चाहिँ पार्टीहरू हुनुहुन्छ, उहाँहरूले कुनै कुनामा बसेर हामी सडकमा आएको चाहिँ समाचारहरू हेर्नुहुन्थ्यो, उहाँहरूले फोटोहरू हेर्नुहुन्थ्यो, पत्र पत्रिका पढ्नुहुन्थ्यो, टेलिभिजनमा समाचार सुन्नुहुन्थ्यो, अनि उहाँहरू कुरा गर्नुहुन्थ्यो प्रेस स्वतन्त्रताको। हिजो र आजमा खासै फरक हामीले कमै पाएका छौँ। हामी ढुक्क थियौँ। अब हामीले सायद सडकमा यसरी ज्याकेट लगाएर, यसरी चाहिँ क्यामेरा बोकेर, यसरी चाहिँ यो काँडे तारको अगाडि सायद फोटो फुटेजहरू खिचेर समाचार बनाउनु नपर्ला, हामीले त्यो सोचेका थियौँ। अघि भर्खरै हाम्रो केन्द्रीय महासचिवज्यूले भनिसक्नुभयो कि अहिले भर्खर कानुन मन्त्रीले चाहिँ तपाईँहरू सडकमा नजान भनेर उहाँहरूले चेतावनी पनि दिनुभयो अरे। अब हामी बाध्य भएका छौँ र हाम्रा यी क्यामेरा उतै तेर्सिनेछन् जहाँ काँडेतारमा चाहिँ सुरक्षाकर्मीहरूले हामीलाई यो समाचार खिच्न र चाहिँ समाचार लेख्न जहाँ चाहिँ रोक्नुहुनेछ। यसको लागि नेपाल पत्रकार महासङ्घसँग हामी ऐक्यबद्धता जाहेर गर्दै हरेक मोर्चामा हामी अगाडि बढ्न तयार छौँ भन्दै नेपाल फोटो पत्रकार महासङ्घलाई दुई शब्द बोल्न र सहकार्य गर्न जुन चाहिँ नेपाल पत्रकार महासङ्घले अवसर प्रदान गरेको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा अबका कार्यक्रममा हामी पूर्ण रूपले सहकार्य गर्दै हाम्रा सम्पूर्ण शाखाहरूलाई पनि परिचालन गरेर अगाडि बढ्नेछौँ। यति भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सम्पूर्ण आदरणीय अग्रज पत्रकार साथीहरू सबैमा सर्वप्रथम त म प्रेस सेन्टर केन्द्रीय समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्।
पत्रकार महासङ्घका अध्यक्षज्यू र जसको छत्र छायामा अथवा जसको अम्ब्रेलाभित्र हामीले काम गरिराखेका छौँ र ऐक्यबद्धताको लागि हामी जम्मा भएका छौँ।
जुन आन्दोलन सुरु गरेको थियो त्यो आन्दोलनमा यो सशक्त बनाउनको लागि आज यहाँ उपस्थित भएर साथ दिनुहुने सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूप्रति म सर्वप्रथम अभिवादन गर्न चाहन्छु। साथीहरू, मलाई सम्झना हुन्छ, म जब बाल्यकालमा थिएँ मेरी हजुरआमाले भन्नुहुन्थ्यो, नेपालको कानुन श्री पशुपतिनाथले जानुन्। आज मलाई चरितार्थ हुन लागिरहेको छ। जब भदौ 1 गते जुन कानुन आयो, आज मलाई लाग्दैछ नेपालको कानुन कतै फेरि हामीले पनि श्री पशुपतिनाथले जानुन् भन्नुपर्ने त होइन।
आन्दोलनलाई कहाँ पुर्याउने, कसरी टुङ्ग्याउने र हाम्रो मुद्दाहरू, हाम्रो अधिकारहरू कसरी स्थापित गर्ने भन्ने पनि उहाँको काँधमा हामी साथमा छौँ। उहाँको काँधमा गहन जिम्मेवारी छ र हामी थप छलफल गरेर थप आन्दोलनहरू अगाडि लानुपर्ने बाध्यतामा छौँ। साथीहरूको आजको साथ, ऊर्जा एकदमै हामीलाई यसले ऊर्जा थपेको छ। यो ऊर्जाको बिचमा हौसिनु पनि भएको छ। त्यसैले म उहाँलाई यो आफ्नो अभिव्यक्ति राखेर आजको कार्यक्रम।
धन्यवाद सचिवज्यू। आजको यो पत्रकार महासङ्घ केन्द्रीय समितिको।